सम्पूर्ण मेरा कर्मचारी साथीहरू, प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू सबैलाई म मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि हाम्रो लेखनाथजीले पहिलोचोटि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो, विदाई गर्ने पनि उहाँ नै पर्नुभयो। मेरो छोटो कार्यकाल पछिको छोटो एमडी पनि उहाँले नै चलाउनु भयो, राम्रो चलाउनु भयो भन्ने सुनेको छु होइन। र त्यसपछि फेरि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो र उहाँसँग मैले धेरै काम गर्ने मौका पाएँ। र यहाँ उपस्थित सम्पूर्ण कार्यकारी उपकार्यकारी निर्देशकज्यूहरू सबैसँग जुन हिसाबले मैले पहिलो कार्यकाल बिताएँ, एउटा टिम वर्क जुन भयो, राम्रो टिम बन्यो, त्यसले हामीले केही उपलब्धि यो एनर्जी सेक्टरमा हासिल गऱ्यौँ। त्यसको साथसाथै यहाँ सम्पूर्ण प्राधिकरणका करिब ज्यालाजारीसहित 15,000 कर्मचारी साथीहरूले हाम्रो म्यानेजमेन्ट टिमलाई जुन सहयोग गर्नुभयो र कर्मचारी ट्रेड युनियनका साथीहरूले जुन किसिमले सहयोग गर्नुभयो त्यो एकदमै उल्लेख्य सहयोग थियो र त्यो सहयोगकै कारणले हामीले प्राधिकरणको एउटा हाइट उचाइ माथि लान सम्भव भयो। त्यसको साथसाथै नेपाल सरकारका प्रधानमन्त्री लगायत सचिव, हाम्रा बोर्ड मेम्बर, सायद केही बोर्ड मेम्बरहरू त हाम्रो सुरुदेखि नै हामी कन्टिन्यू छौँ, अहिले पनि हुनुहुन्छ। आजको कार्यक्रममा बोर्ड मेम्बर साथीहरूलाई पनि खबर नभएको जस्तो लाग्यो। वास्तवमा मैले नै भनेको थिएँ, यो कोभिडको कारणले सानो यो अफिसमै तलको चाहिँ सानो हलमा हाम्रो उपकार्यकारी निर्देशकज्यूहरूलाई बोलाउने, ट्रेड युनियनका अध्यक्षज्यूहरूलाई मात्रै राखेर केही सानो कार्यक्रम गरौँ, यो कार्यक्रम नगरौँ भनेर मैले भनेको थिएँ। उहाँहरूको चाहिँ व्यवस्थापनले सम्भव भएन जस्तो लाग्यो र वास्तवमा यो पत्रकार साथीहरू पनि धेरै उपस्थित हुनुभएको र यहाँ थोरै मात्र जम्मा गर्दा पनि धेरै उपस्थिति भएको हुनाले सम्भव भएन भन्ने कुरा आयो। त्यो भएको हुनाले हामी माथि अहिले घुमेर अलिकति रिस्क मोलेर भए पनि हामी यहाँ बसिरहेका छौँ। कोभिडको कारणले हामी सतर्क हुनुपर्छ, सबैले सतर्क हुनुपर्छ। अब आज जुन हिसाबले म यहाँ आएको छु, नेपाल सरकार मन्त्री परिषदको जुन निर्णय अनुसार 4 वर्षको लागि भनेर मलाई जुन कार्यभार तोकिएको छ र निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रजीलाई पनि 4 वर्षको नियुक्ति चाहिँ ऊर्जा तथा जल शक्ति आयोगको वास्तवमा त्यसको गठन आदेशै परिवर्तन गरेर पूर्णकालीन सदस्यको रूपमा र यहाँ खाइपाई आएको तलब भत्तासहित विशेष श्रेणीमा उहाँलाई पनि 4 वर्षको नियुक्ति दिएको छ। सायद नेपाल सरकारले उहाँको पनि सम्मान गरेकै जस्तो लाग्छ। Right man in right place भन्दाखेरि उहाँको जुन किसिमको योग्यता, टेक्निकल एउटा वर्क्समा चाहिन्छ त्यो ठाउँ उहाँको लागि उपयुक्तै जस्तो लाग्छ। यो ठाउँ उहाँको लागि उपयुक्त छैन भनेको पनि होइन। उहाँहरूले अहिले म जुन ठाउँमा उपस्थित भएको छु, हिजोका सम्पूर्ण निमित्त भएर चलाउनु भएका र कार्यकारी निर्देशक भएर जुन चलाउनु भएको छ, केही गल्ती भएको, केही गलत बाटोतिर गएको छ भने त्यसलाई सच्याउने र राम्रा काम भएको छ भने त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने नै मेरो काम हुनेछ। र म कसैको पनि यहाँ आएर विरोध गर्ने भन्दा पनि आगामी दिन कसरी जाने भन्ने कुरा नै मेरो पहिलो काम पनि छ। हामी सबैले प्रयास गरेकै हुन्छौँ। प्रयास गर्दा गर्दै कसैको प्रयास सफलतातिर जान्छ, कसैको प्रयास अलिकति सफलता उन्मुख नहुन पनि सक्छ। म्यानेजमेन्ट एन्ड लिडरसिप भनेको अलिकति फरक पनि हुन्छ। व्यक्ति व्यक्तिमा टिम बिल्डिङ प्रोसेसमा टिमको स्पिरिट, टिमलाई मोबिलाइज कसरी गर्ने, मोटिभेट कसरी गर्ने भन्ने कुराहरूमा फरक हुनसक्छ। त्यसले रिजल्टमा फरक पनि ल्याउन सक्छ। त्यो भएको हुनाले कुन ठाउँमा कुन व्यक्ति लिडरसिपमा उपयुक्त भन्ने कुरा चाहिँ हामीले माथिदेखि नै गर्नुपर्ने हुन्छ। सबैले आफ्नो क्षमता अनुसार काम गरेकै छ, उहाँलाई सम्मान दिनैपर्छ। जसले आजसम्म जे जे चाहिँ उपलब्धि हासिल गर्ने काम गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी कसैको पनि चाहिँ कुरा काट्ने र कसैको बारेमा टिक्का टिप्पणी गर्ने भन्दा पनि अगाडि कसरी बढ्ने भन्नेतिर अगाडि जाउँ। त्यो नै हाम्रो लागि विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण कार्य हुनेछ। र मेरो वास्तवमा पर्सनल कुरा गर्ने हो भने मैले यो सेकेन्ड इनिङ, यो दोस्रो कार्यकालको लागि जुन हिसाबले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोध्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। तर के हो भने प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी चाहिँ दिने जुन किसिमको कुरा आयो र आम पब्लिकको हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भनेर जुन जन अपेक्षा, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। त्यो भएको हुनाले यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जाँगरका साथ अगाडि बढ्नुपर्छ। सायद हिजोको टिमका साथीहरू धेरै रिटायर भइसकेको पनि छ, कोही साथीहरू रिटायर हुने चरणमा पनि छ। अब एक महिनाभित्रै पनि हाम्रो कोइरालाजी रिटायर हुँदै हुनुहुन्छ र केही साथीहरू रिटायरमेन्टको प्रोसेसमा पनि हुनुहुन्छ। भए पनि संस्था कन्टिन्यू चल्नुपर्छ। संस्थाका तलका साथीहरू जुन यङ इनर्जेटिक साथीहरू हुन्छ, त्यो साथीहरूको एउटा टिम बन्नुपर्छ। त्यो टिम वर्कले नै काम गर्नुपर्छ। हामी कसैको टिका टिप्पणी भन्दा पनि, म्यानेजमेन्टको टिका टिप्पणी भन्दा पनि अगाडि कसरी बढ्ने, प्राधिकरणको हाइट अझै पनि माथि कसरी लान सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आज विद्युत प्राधिकरण भनेको देशभरि मात्रै होइन, विश्वमा, विश्वका नेपाली जनताले विद्युत प्राधिकरण भनेर चिनिएको छ। हाम्रो कारणले हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा प्रधानमन्त्रीको पोस्टमा भन्दा पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ को हुनुपर्छ भन्ने जुन चर्चा भएको छ, त्यो तपाईँ हामीले नै गर्दा भएको छ। यो भनेको विद्युत प्राधिकरणको एउटा हाइट बढ्नु। आज म विद्युत प्राधिकरणमा आएर तपाईँहरूसँग बोल्दै गर्दाखेरि मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो, तपाईँहरूको शिर उच्च हुने हो, विद्युत प्राधिकरणको शिर उच्च हुने हो र त्यो उच्च राख्नलाई हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ। अब आज मलाई नेपाल सरकारले जुन जिम्मेवारी दिएको छ, जन आकाङ्क्षा, जन अपेक्षा पनि एकचोटि आएर काम गर्नुपर्छ भन्ने नै थियो र नेपाल सरकारमा एउटा संयोग पनि भयो। वास्तवमा भन्ने हो भने म पहिलो कार्यकालमा म कार्यकारी निर्देशक हुँदाखेरि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा अहिले अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँको प्रस्ताव र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेटले मलाई कार्यकारी निर्देशकमा नियुक्ति गर्नुभएको थियो। र संयोग नै त्यो बेला जुन सरकार घटकको हिसाबले, सरकारमा संलग्न दलको हिसाबले अहिलेको प्रधानमन्त्री जुन त्यो गठबन्धन सरकारको नेताको हिसाबले उहाँको धेरै सहयोग थियो। त्यो बेला पनि उहाँको सहयोग र तत्कालीन मन्त्री प्रधानमन्त्रीको प्रयासले म विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक हुन सफल भएँ र केही कन्ट्रिब्युसन गर्न सफल भएँ। आज आउँदाखेरि त्यही घटक वास्तवमा अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र अब गठबन्धन घटकको हिसाबले भन्ने हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र मन्त्रीको हिसाबले जुन मन्त्री पोखरेल भूषाल मन्त्रीज्यूको प्रस्तावमा उहाँहरूको जुन संयुक्त प्रयासले म जुन अवस्थामा आज आएँ र सम्पूर्ण राजनीतिक पार्टीका दलका नेताहरूको शुभेच्छा मप्रति छ। उहाँहरूले पटक पटक व्यक्त गर्नुभएको छ विभिन्न ठाउँमा र राजनीतिक नेताहरूले पनि व्यक्त गर्नुभएको छ, मेरो चाहिँ सहकर्मी साथीहरूले व्यक्त गर्नुभएको छ र आम पब्लिकले व्यक्त गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई मेरो दोस्रो कार्यकालको जुन कार्य आरम्भ गर्दै गर्दाखेरि सबैलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारले दिएको जिम्मेदारी आज म सरकारले दिएको हाम्रो माननीय मन्त्रीज्यूको जुन निर्देशन छ त्यो अनुसार नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरी काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मैले गर्ने भनेको सरकारको कार्ययोजना हो र अहिले भर्खरै पनि यो कार्यक्रम सकिएपछि म मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको एउटा पत्रकार सम्मेलन छ। उहाँले एउटा अब उहाँको कार्यकालमा कसरी जाने, के के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना पनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्ययोजनालाई नै मैले अगाडि बढाउने हो र सरकारको जुन निर्देशन छ त्यो निर्देशनलाई नै मैले अगाडि बढाउने हो। त्यो भएको हुनाले हामी एउटा माथिदेखि तलसम्म हाम्रा सचिवज्यूसँग मैले भर्खर कुरा गरेर आएको छु। सचिवज्यू पनि एकदमै डाइनामिक सचिव हुनुहुन्छ हाम्रो अहिले र बोर्ड मेम्बर साथीहरू हाम्रो एउटा टिम छौँ। यो टिमले अब फर्दर हामी धेरै अगाडि बढ्नुपर्नेछ, त्यो टिमबाट हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। अब म सरसर्ती केही विषयहरू, मेरो ठुलो धेरै लामो भिजन यो गर्ने ऊ गर्ने भन्दा पनि अहिले धेरै म पत्रकार साथीहरूलाई मेरो अनुरोध चाहिँ के थियो भने अब आज भेटिहाल्यो, एक महिना चाहिँ म मिडियामा नआउँ भन्ने नै थिएँ, तर अब आज बाइचान्स हामी बोल्नै पर्ने स्थिति भएको हुनाले मैले केही शब्दहरू तपाईँहरूको अगाडि राखेँ।
दाइ भन्नु तपाईँ कुलमान घिसिङको कार्यक्रममा छ। बोल्दैछ त, बोल्दैछ। त्यो हलमा भइरहेछ कि।
अब मैले आगामी हाम्रो प्रायोरिटी के हुन्छ भन्ने कुरामा छोटो, धेरै कुरा गरेर भन्दा पनि कामै गर्नुपर्ने छ। हामी धेरै कुरा गरेर काम भएन भने त्यो फ्रस्ट्रेसन हुन्छ। त्यो भएको हुनाले केही कुराहरू हामी तत्काल गर्नुपर्ने कुराहरू छन्, केही कुराहरू लङ टर्ममा गर्नुपर्ने कुराहरू छन् र केही कुराहरूलाई चाहिँ सर्ट टर्ममा, मिडियम टर्ममा गर्नुपर्ने कुराहरू छन्। ती विषयहरूलाई हामी फोकस गरेर जान्छौँ। यी विषयहरू भनेको के हो त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी विद्युत प्राधिकरणको जुन सेवा, सर्भिस डेलिभरी, जनतालाई दिने सर्भिस डेलिभरी, आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै चाहिँ एट्याचमेन्ट छ, त्यो एट्याचमेन्टलाई अझ राम्रो बनाउनलाई, त्यो आगात स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउनलाई हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ। अब विद्युतको इन्टरप्सन जुन हिसाबले रिलायबिलिटी क्वालिटीको जुन गुणस्तरको विषयहरू छन् त्यसलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्नेछ। हामीले जुन दिने सेवाहरू छन् बिल्डिङको पनि, राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। यो ग्रिभान्स ह्यान्डलिङ जुन किसिमको विभिन्न किसिमको हाम्रो गुनासोहरू आउँछ, त्यो गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। त्यो सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन्, यो चाहिँ त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी वितरण प्रणालीमा अटोमेसन, डिजिटाइजेसन, यो संस्थाले कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ। र यो अहिले हामी स्मार्ट मिटर केही हामी सुरु गरेका थियौँ, त्यो स्मार्ट मिटर पाइलटको रूपमा राम्रै देखिएको छ। देशभरि स्मार्ट मिटर प्रयोग गरेर हामी यो time of the day meter चाहिँ बिलिङहरूको अहिले माननीय मन्त्रीज्यूबाट यो डिफ्रेन्ट टाइमको चाहिँ समायोजन, यो टेरिफको समायोजनको कुराहरू आइरहेको छ। त्यसलाई चाहिँ हामीले प्रयोग के अरे इम्प्लिमेन्टेसन गर्नको लागि स्मार्ट मिटरको आवश्यक छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू लगायत हामी धेरै कामहरू डिस्ट्रिब्युसन सेक्टरको गर्नुपर्ने छ भने अहिले चाहिँ तपाईँले देखिराख्नु भयो होला, अन्डरग्राउन्ड केबलिङ हामीले सुरु गऱ्यौँ, तर अन्डरग्राउन्ड केबलिङको इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेन। म आजै पनि उहाँहरूसँग कुरा गर्दैछु। जुन हिसाबले हामी जुन उद्देश्यका साथ हामी त्यत्रो लगानी गरेर अन्डरग्राउन्ड केबलिङ गर्दैछौँ, यसको इफेक्टिभ चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छैन। जहाँ जहाँ चाहिँ सजिलो छ त्यहाँ त्यहाँ चाहिँ यसको मात्रै सिद्ध्याउने कामहरू भएको जस्तो देखिन्छ। त्योलाई बन्द गर्नुपर्छ। हामीलाई आवश्यक परेको ठाउँमा यो जुन सहरलाई सुन्दर बनाउने र यहाँको डिमान्डलाई पनि कम चाहिँ म्यानेजमेन्ट गर्ने हिसाबले अगाडि आउनुपर्छ र सजिलो हिसाबले स्कोप सिद्ध्याउने काम त्यत्रो खर्च गरेर अगाडि बढ्नु हुँदैन। र यो सहरलाई सुन्दर बनाउनको लागि, पोलरहित बनाउनको लागि, ताररहित बनाउनको लागि जुन हामी खर्च गरिरहेका छौँ त्यो इफेक्टिभ रूपले इम्प्लिमेन्टेसन गर्नुपर्नेछ। अहिले भर्खरै पनि सचिवज्यूसँग कुरा भएको छ, सडक विभागदेखि लिएर सबैसँग हामी कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्नेछ। त्यो हामी चाँडै नै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्नेछ। र ट्रान्समिसनमा अघि धेरै कुरा आयो। ट्रान्समिसनको लगायत ट्रान्समिसनको धेरै प्रोजेक्टहरू नआउँदाखेरि हामी पेनल्टीमा परिराख्ने स्थिति, हामी केही इम्पोर्ट गर्नुपर्ने, तर हाम्रो जुन इनर्जी स्पिल भएको स्थिति, जुन इनर्जी चाहिँ हामीले खेर गएको स्थिति हुन्छ, त्यसलाई तत्काल ट्रान्समिसन प्रोजेक्टहरूलाई सम्पन्न गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। रेल करिडोरको केही कुराहरू आएको छ, प्रोजेक्ट आइसकेको छ, तर ट्रान्समिसनमा समस्या भएको कुराहरू छन्, धेरै समस्याहरू छन्। त्यो समस्याहरूलाई तत्काल समाधान गर्दै अगाडि बढ्नुपर्नेछ। र अहिले क्रस बोर्डरको रूपमा बुटवल गोरखपुरको ट्रान्समिसन लाइन म वास्तवमा म हुँदा हुनुभन्दा के अरे म हुँदा करिब करिब 6-7 महिना अगाडि नै क्याबिनेट।